हुन्छ। हिमालमा सबै कुरामा भन्दा सबैभन्दा सजिलो चाहिँ मर्नको हो मेरो अनुभवमा। म यहीँ आन्तरिक पर्यटन प्रवर्धन र एग्रिकल्चरमा पनि त्यो चाहिँ अर्ग्यानिक एग्रिकल्चरमा चाहिँ मलाई रुचि छ र आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ केही साथीहरूसँग दाईहरूसँग अहिले छलफल भइरहेको छ, सायद हामी चाँडै त्यो काम पनि हामी सुरु गर्छौँ। मैले ए प्लस बीको होल स्क्वायर घोक्नको लागि यति गाह्रो भयो, यति गाह्रो भयो, अहिलेसम्म तर कण्ठ छ, तर जीवनमा कहीँ पनि त्यो ए प्लस बीको होल स्क्वायरको सूत्र प्रयोग भएको छैन होइन।
यस्तो
म त जाँदा जाँदै मरेको मान्छे, शेर्पाले गर्दा बाँचेको र म चुचुरोमा पुगेको शेर्पाको सहयोग लिएर फर्किँदाखेरि पनि म अन्तिम भएर तपाईँको क्याम्पभन्दा माथि नै मलाई यति गाह्रो भएको थियो होइन, जस्तो तिर्खा लागेर प्याक प्याक थियो, भोकले मैराम थियो, निन्द्राले पनि झ्याप भएको थियो, थकानले चुर भएको थियो, म हिँड्नै नसक्ने भएको थियो। किनभने त्यहाँनिर त्यहाँ बस्नु बित्तिकै निदाइहाल्छ, निदाएपछि निदाएको निदाएकै हुन्छ।
जस्तो
हिमालय चाहिँ मेरो मम्मी तारादेवी लाउती, उहाँको एउटा भनाइले गर्दाखेरि सगरमाथा आरोहणको एउटा सपनाको बिउ म भित्र रोपियो।
हजुर। हो कि
र जाँदा जाँदाखेरि चाहिँ के कस्तो भने 7900 मिटरको हाइटमा हामी ट्राफिक जाममा पर्दाखेरि म र मेरो शेर्पा लाक्पा नुरु शेर्पा हामी छुट्यौँ के। अनि त्यो बेला म चाहिँ गाह्रो भयो, हिँड्न सकिनँ, म त्यहीँ लड्यो, लडेपछि पछि उहाँ।
आजको यस हाैवा अनलाइन टिभीको बसाइमा हुनुहुन्छ मसँग आदरणीय व्यक्तित्व राईहरूकै प्रथम सगरमाथा आरोही आदरणीय दिदी देउराली चाम्लिङ, यहाँलाई स्वागत छ हाैवा अनलाइन टिभीमा।
धन्यवाद, नमस्ते।
नमस्ते। अनि सर्वप्रथम त हामीले यहाँको छोटो परिचयबाटै नै अगाडि बढ्न चाहे। यहाँको परिचय अथवा यहाँ त हजुरको जन्मथलो जन्मस्थान चाहिँ हजुर आफैले बताइदिनुहोस् न।
मेरो नाम देउराली चाम्लिङ हो है।
हजुर।
अनि हाम्रो बाजेको पनि बाजे चाहिँ खोटाङ हलेसीबाट पाँचथर जानुभएको। म चाहिँ पाँचथर जिल्ला यासुक गाविस वार्ड 9 खाल्डेमा जन्मेको र पछिल्लो संरचनाले चाहिँ कुम्माया गाउँपालिका 1 बोल्छ।
ए हजुर। हजुर। हजुर।
अनि त्यस पछाडि अनि आमाहरू चाहिँ पछिल्लो धरानमा अहिले बसोबास गर्नुहुन्छ।
अहिले चाहिँ धरानमा बसिराख्नु भएको छ।
हजुर।
हजुर। त्यसपछि हजुरले यहाँ त ले सगरमाथा आरोहण जस्तो काम गर्नुभयो होइन, यसो यो गर्नलाई पनि सानो मुटु र सानो मनले त पक्कै पनि भएन। तर यो काम सगरमाथा आरोहण गर्नुभन्दा अगाडि चाहिँ हजुरले कोबाट प्रेरणा पाउनुभयो अथवा कसरी चाहिँ यहाँले म सगरमाथा आरोहण गर्छु भन्ने एउटा दृढ सङ्कल्प चाहिँ राख्नुभयो?
अब मुटु मन भन्नु त मुटु त त्यही हो होइन, मन पनि त्यही हो, मान्छे पनि मै हो। तर मान्छेलाई प्रेरणा कति बेला होइन कसको के कुराले मिल्छ त्यो चाहिँ भन्न नसकिँदो रहेछ।
हजुर।
जस्तो मलाई चाहिँ मेरो मम्मी तारादेवी लाउती, उहाँको एउटा भनाइले गर्दाखेरि सगरमाथा आरोहणको एउटा सपनाको बिउ म भित्र रोपियो।
हजुर। हजुर।
कसरी भन्नुहुन्छ भने मेरो मम्मीले भन्नुहुन्थ्यो कि मान्छे जन्मिँदा अजम्बरीको बुटी लिएर जन्मेको हुँदैन, मान्छेको चोला अजम्बरी छैन, तर यो शेर्पेनी चाहिँ अजम्बरी भयो है, मान्छेको चोला भएपछि यस्तो हुनुपर्छ भनेर टक्क जिब्रो पड्काउनुहुन्थ्यो है।
हजुर। हजुर।
उहाँको अहिले पनि त्यो छ कि जस्तो चित्त बुझेको कुरामा जिब्रो पड्काउने अथवा उहाँलाई रिस्ट्यो भने पनि जिब्रो पड्काउने त्यो छ।
हजुर।
अनि त्यो बेला म 10-11 वर्ष कति वर्षको थिएँ, सुने। अब कहाँ गाउँघरमा त है त्यो जडीबुटीको हुन्छ नि, बुटी देखेको, बुटी लगाएर हुर्केको मान्छे कहाँको अजम्बरीको बुटी, चौबन्दी चोलो थाहा थियो देखेको होइन, कहाँको अजम्बरीको चोला, यी कुराहरूबाट चाहिँ मलाई कस्तो खुल्दुली लाग्ने कि मलाई त्यो भनाइ त मैले बुझिनँ, सोध्नुपर्छ भन्ने ज्ञान पनि चेतना पनि ममा भएन त्यो बेला, म बच्चा पनि थिएँ।
हजुर। एकदमै। हजुर। हजुर। एकदमै। हजुर।
अनि उहाँले भनेको बेला बेला सुनिरहेको थिएँ, अनि के होला भनेर त्यो शब्दहरूले मनमा कौतूहलता चाहिँ खेल्थेँ। अलिक पछाडि बुझ्ने भएपछि लाग्यो कि सगरमाथा आरोहण गर्नुहुने प्रथम नेपाली महिला पासाङ लामु शेर्पाको होइन, उहाँको जुन साहस, सफलता र मृत्युको बारेमा भन्नुभएको रहेछ, वर्णन गर्नुभएको रहेछ।
हजुर।
अनि त्यस पछाडि लाग्यो मलाई, ओहो म पनि है सगरमाथा चढ्नु पाएँ त भन्ने मनमा एउटा बिउ रोप्यो।
भनौँ न, मेरो मम्मीको त्यो शब्दले गर्दाखेरि मलाई सगरमाथा आरोहणको एउटा सपनाको बिउ म भित्र रोप्यो। त्यो बिउ चाहिँ अब पछि टुसायो, फक्रायो होइन, अनि गोलमेल गर्यो, मलजल गर्यो, हुँदा हुँदै फुल्यो।
एकदमै।
त्यो फुल्दाखेरि चाहिँ अब सगरमाथा आरोहण गरेको भनौँ न एउटा पोइन्टमा पुग्यो।
हजुर, कुरा यसरी बुझौँ, यहाँको प्रेरणाको स्रोत नै मम्मी हुनुहुन्थ्यो।
हजुर।
हजुर, अनि यसै गरेर अब तपाईँ सगरमाथा आरोहण को तयारी गर्दै गर्नुहुँदाखेरि कति समयसम्म तयारी गर्नु पर्यो र यहाँले सफल प्राप्त गर्नुभयो?
म चाहिँ टिममा गएको थियो होइन, प्रथम महिला पत्रकार सगरमाथा आरोहण 2018 अभियानको सागर आरोही समूहमा, त्यो समूहको म एउटा सदस्य भएर गएको थियो।
हजुर। हजुर।
र तपाईँलाई मैले भन्नुपर्छ कि हाम्रो पत्रकार महिलाहरूको एउटा समूह बनाएर चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्ने भनेर एउटा परिकल्पना देख्ने भने चाहिँ साथी रोसा बस्नेत हो।
ए हजुर।
र अनि हामी सुरुमा 13 जना थियौँ, हुँदै हुँदै फाइनली हामी 5जना भयौँ। 5जना चाहिँ हामी गएको थियौँ। एकजना साथी चाहिँ क्याम्प 2बाट अगाडि जानु सक्नु भएन स्वास्थ्यको कारणले। बाँकी हामी 4जना चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा मे 23 तारिक 2018मा पुग्न सफल भयौँ। त्यसमा हाम्रो टिम लिडर हो रोजिता बुद्धाचार्य, अनि साथी रोसा बस्नेत, अर्को साथी कल्पना महजर र म चाहिँ चुचुरोमा पुग्न सफल भयौँ। साथी प्रिया लक्ष्मी कार्की चाहिँ स्वास्थ्यको कारणले गर्दाखेरि अगाडि बढ्न सकेन क्याम्प 2बाट।
हजुर, अब यसो गर्दै गर्दाखेरि अब थोरै हामीले हजुरको यहाँ हजुरलाई चाहिँ हामीले राईहरूको होइन, राईहरूको पहिलो सगरमाथा आरोही भनेर त्यो विषयमा कुराहरू गरिराख्दा फेरि मलाई थोरै गाउँकै बसाइहरूलाई पनि जोड्न मन लाग्यो, पारिवारिक अब होइन परिस्थितिहरूलाई पनि अब यहाँ चाहिँ जोड्नु मन लाग्यो। तपाईँ अहिले दिदीबहिनीहरूमा कुन दिदीबहिनी अनि कतिजना हुनुहुन्छ तपाईँको दिदीबहिनीहरू?
हामी दिदी बहिनी 3जना हो।
हजुर।
मेरो 2जना नानाहरू हुनुहुन्छ। जेठीनाना चाहिँ उहाँ टिचिङ गर्नुहुन्छ, कवि पनि हो, बादल देवी चाम्लिङ, उहाँ राम्रो कविता लेख्नुहुन्छ।
हजुर।
र मेरोमा अर्को नाना हुनुहुन्छ मेची, उहाँ चाहिँ पहिले टिचिङ गर्नुहुन्थ्यो, अहिले उहाँ चाहिँ गृहिणी भनौँ न हुनुहुन्छ।
हजुर।
अनि म मुनि 2जना भाइहरू छन्। मेरो ठुलो भाइ चाहिँ बाहिर बस्छ, अहिले ऊ ब्रुनाईमा छ, भाइ बुहारी ब्रुनाईमा छ।
हजुर।
ठुलो भाइ चाहिँ, सानो भाइ चाहिँ ऊ पहिले फुटबल खेल्थ्यो, अहिले चाहिँ फुटसलको ऊ नेसनल प्लेयर हो, सन्जोग चाम्लिङ राई हो।
हजुर।
हामी 5जना दाजुभाइ दिदीबहिनी। पापा चाहिँ 2063 सालमै बित्नुभएको हो। अनि मम्मी हुनुहुन्छ, उहाँ चाहिँ अब गृहिणी हुनुहुन्छ, घर सम्हालेर बस्नु भएको छ। त्यही अनि हामी छोराछोरी यसरी हिँड्न पाएका छौँ, हिँडिरहेका छौँ भनौँ न।
एकदमै। हजुर।
अनि अब कहिले हुन्छ, अनि त्यस आमा भएर घर छ भन्ने लाग्छ कि मलाई, किनभने अब हामी 5जना छोराछोरी पाँचैतिर छौँ होइन।
हजुर।
अनि बिदा भयो कहाँ जाने, घरमा जाने, के समस्या पऱ्यो घरमा गयो कुरा गर्ने होइन। अनि चाडबाडमा कहाँ भेट्ने, घरमा, त्यो घर त आमाले सम्हालिराख्नु भएको छ नि त, त्यो भएर।
हजुर। एकदमै आमाले सम्हालिराख्नु भएको छ।
अनि अर्को कुरो अघि तपाईँले भन्नुभयो नि समय कति लाग्यो भन्दैन थियो, समय चाहिँ हामीले चाहिँ 18 महिना लागेको थियो ट्रेनिङ गर्न, अनि त्यस बिचमा हामी स्पोन्सरहरू खोज्न जुटाउन, अनि माथि पुगेर आउँदाखेरि त्यति भएको थियो।
हजुर, हजुर। हजुर। भएको थियो। अनि यहाँहरू घरमा भाषा कतिको बोल्नुहुन्छ राई हुनुभएको नाताले होइन? अनि त्यसपछि घरमा र हजुर पनि भाषा?
घरमा चाहिँ कस्तो भने हाम्रो कुन भाषा भनेको नेपाली नै बोलिन्थ्यो।
हजुर।
अनि मेरो मम्मी चाहिँ लिम्बू हो, लाउती।
हजुर, हजुर।
ए हाम्रो बाजे भनौँ कोपा कोकु चाहिँ, मेरो कोकु चाहिँ कोही हो, उहाँहरू चाहिँ चाम्लिङ भाषा पनि बोल्नुहुन्थ्यो, बान्ताउ भाषा पनि बोल्नुहुन्थ्यो, साथै मगर भाषा पनि बोल्नुहुन्थ्यो।
हजुर।
तर हाम्रो चाहिँ हुन्छ नि बुवाहरूको जेनेरेसनमा आएपछि त्यो भएन।
हजुर।
म सामान्य बोल्छु बुझ्छु होइन चाम्लिङ, तर म लिम्बू चाहिँ सबै पनि जस्तै बुझ्छु। पहिले त धेरै बोल्थेँ लिम्बू भाषा, अब अहिले चाहिँ त्यस्तो चिप्लो लाग्दैन, तर पनि बोलेको कुरा चाहिँ बुझ्छु, फर्काउन आए पनि।
अलिक गाह्रो हुन्छ यो चाहिँ। अब यसै गरेर अब हजुर एउटा सगरमाथा सफल सगरमाथा आरोही हुनुभएको नाताले गर्दाखेरि पछि न्यू जेनेरेसनहरूलाई के भन्नुहुन्छ जस सगरमाथा आरोहणको विषयलाई लिएर चाहिँ? आरोहण गर्नको लागि सजिलो त छैन, त्यही पनि अब त्यहाँ जस प्रेरणाको लागि चाहिँ।
प्रेरणा भन्दाखेरि पनि म चाहिँ कस्तो भने सगरमाथा मात्रै होइन, पनि कुनै पनि काम गर्न सजिलो पनि छैन र त्यस्तो गाह्रो पनि होइन।
हजुर।
हामी चाहिँ कस्तो भने यो गाह्रो काम छ है भनेर दिमागमा बोकेर हिँड्छौँ अनि त्यसलाई छोडिदिन्छौँ। यो चाहिँ सजिलो छ है भनेर त्यसलाई पनि हामीले त्यति भ्यालु गर्दैनौँ।
तर त्यस्तो पनि हुँदैन कुनै पनि काम मेरो विचारमा। र अरू जेनेरेसनलाई सगरमाथै चढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँलाई अथवा जो कोहीलाई पनि आफूलाई लागेको होइन, तपाईँलाई के गर्न मन लाग्छ त्यो चाहिँ गर्ने हो कि, किनभने जीवन आफ्नो लागि बाँच्ने हो अनि आफूलाई गर्न मन लागेको कुरा, इच्छा लागेको कुरा चाहिँ गर्नुपर्छ।
हजुर।
र त्यो सँगसँगै त्यसले अब समाजमा, परिवारमा र एउटा राष्ट्रलाई पनि केही चाहिँ उदाहरण हुनुपर्छ। त्यो भयो भने झनै राम्रो भन्ने लाग्छ।
हजुर। अनि त्यसपछि अब पछिको भावी योजनाहरू के छ हजुरको? अब के गरेर अगाडि बढ्ने अथवा कुन काममा चाहिँ थोरै हुनुहुन्छ?
योजना भन्दा म जीवनमा अहिलेसम्म कुनै पनि काम योजनाबद्ध तरिकाले गरेको छैन। अगाडि जे आउँछ त्यही गर्ने होइन। त्यसो अगाडि आएको कामहरूलाई नै होइन आत्मसात गर्दै अहिलेसम्म आइरहेको छु। र भावी योजना पनि मसँग त्यस्तो छैन।
हजुर।
म योजनाबद्ध तरिकाले जीवन जिउने व्यक्ति पनि परिनँ। तर पनि के भने मलाई आन्तरिक पर्यटन र आन्तरिक पर्यटन प्रवर्धन र एग्रिकल्चरमा पनि त्यो चाहिँ अर्ग्यानिक एग्रिकल्चरमा चाहिँ मलाई रुचि छ।
हजुर। हजुर।
र आन्तरिक पर्यटन प्रवर्धनमा चाहिँ केही साथीहरूसँग, दाईहरूसँग अहिले छलफल भइरहेको छ।
हजुर।
सायद हामी चाँडै त्यो काम पनि हामी सुरु गर्छौँ।
हजुर।
सँगसँगै कृषिको पनि कुरा भइरहेको छ होइन, हेरौँ। तर यो कहिले सुरु हुन्छ, कहाँबाट हुन्छ, कसरी हुन्छ, त्यो चाहिँ अहिले म भन्न सक्दिनँ। छलफल भइरहेको छ।
हजुर, छलफलमा चाहिँ हुनुहुन्छ, छलफल भइरहेको कारण अब यसलाई भन्न सक्नु भएन।
हजुर हजुर।
अनि त्यसपछि अब यहाँको यसै कुरालाई जोड्दाखेरि अध्ययन कहाँसम्म गर्नुभयो हजुरले?
अध्ययन भने चाहिँ कस्तो भने, कुन अध्ययन गर्नुभयो?
अध्ययन भन्नाले चाहिँ तपाईँको शैक्षिक अब छ नि अहिले शैक्षिक लाइन।
ए, म चाहिँ सुरुदेखि नै जागिर खानुपर्छ भन्ने मानसिकतामा रहिनँ कि, त्यो भएर त्यतातिर चाहिँ गएन म।
त्यतातिर चाहिँ
जीवनमा कस्तो मान्छे ज्ञान हुनुपर्छ, विवेक हुनुपर्छ, सबैभन्दा मान्छेमा चेतना हुनुपर्छ भने होइन। तपाईँको चेतना चाहिँ कस्तो छ, कुन स्तरको छ, त्यसमा चाहिँ डिपेन्ड हुन्छ सर्टिफिकेटमा भन्दा। मलाई चाहिँ कस्तो लाग्छ भने मेरो बुवा पनि टिचर है, हाम्रो परिवारै टिचर, मेरो बडाहरू पनि टिचर हुनुहुन्छ, माविको टिचर हेड सर हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो होइन।
हजुर।
गाउँको जुन स्कुल छ त्यो मेरो बडाहरूले नै स्थापना गर्नुभएको त्यो स्कुल होइन, 2009 सालमा र सरी 11 सालमा हो होइन। मेरो जेठा बुढा त्यो पूर्णजङ राई त्यसको अध्यक्ष, कृष्णकुमार राई मेरो बडाहरू, उहाँहरू चाहिँ सचिव भएर त्यो सुरुवात गर्नुभएको आज 10 कक्षासम्म पुगेको छ।
हजुर।
मेरो पापा पनि टिचर हुनुहुन्थ्यो, मेरो नाना पनि अहिले टिचर हुनुहुन्छ, मेरो भेना पनि क्याम्पसको अब सुकुना बहुमुखी क्याम्पस मोरङको उहाँ क्याम्पस चिफ नै हुनुहुन्छ। मेरो अर्को काका देवेन्द्र चाम्लिङ, उहाँ पनि अब माविको टिचर नै हुनुहुन्छ। र पनि मलाई चाहिँ जागिर खानुपर्छ भन्ने ममा आएन। अनि परिवारमा चाहिँ कस्तो थियो भने तिमीलाई जे इच्छा लाग्छ गर, गर्दाखेरि राम्रो काम भयो भने त्यसको श्रेय पनि आफूले लिऊ, नराम्रो भयो भने अरूको टाउकोमा लाउने होइन, त्यसको जिम्मेवारी पनि आफू लिने भन्ने खालको त्यो इन्भाइरोमेन्टमा हुर्क्यो।
हजुर।
र अनि सर्टिफिकेट भन्दा चाहिँ कस्तो भयो भने हामी कहाँमा चाहिँ पहिले किताब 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 भनेर चाहिँ भन्दै आयो।
हजुर।
मैले ए प्लस बीको होल स्क्वायर घोक्नको लागि यति गाह्रो भयो, यति गाह्रो भयो, अहिलेसम्म तर कण्ठ छ, तर जीवनमा कहीँ पनि त्यो ए प्लस बीको होल स्क्वायरको सूत्र प्रयोग भएको छैन होइन। यस्तो धेरै छ, यो त एउटा उदाहरण मात्रै हो होइन। र मलाई चाहिँ के लाग्छ भने मान्छे शिक्षित भन्दा होइन चेतनशील हुनुपर्छ, बौद्धिक मात्रै होइन भन्ने मलाई लाग्छ। र अर्को कुरो के भने यो शिक्षाको कुरा गर्नुभयो, सर्टिफिकेटको कुरा गर्नुभयो होइन, भए चाहिँ राम्रो हो। मलाई चाहिँ के लाग्छ भने मान्छेको योग्यता कागजको टुक्रामा होइन, उसको विवेकमा भर पर्छ। सर्टिफिकेटले जीवन जिउने कला सिकाउँदैन। र यो सर्टिफिकेट भनेको भए राम्रो हो, मान्छेको नक्कली हाँसी दाँत जस्तै हो भन्छु म चाहिँ होइन। मान्छे क्षमता र नेतृत्वको विकास आफै गर्ने हो।
यहाँ सगरमाथा आरोहण गरिराख्नु हुँदाखेरि त्यहाँ चाहिँ विशेष गरेर अब सगरमाथा भन्ने बित्तिकै त शेर्पाहरू बस्ती, तामाङहरू बस्ती पर्छ होइन। त्यहाँको यो सगरमाथा आरोहण गर्नुको लागि शेर्पाहरूको भूमिका चाहिँ के हुँदो रहेछ, थोरै बताइदिनुहोस् न।
शेर्पाहरूको भूमिकाको त शब्दमा वर्णन गर्नै सकिँदैन, म चाहिँ सक्दिनँ।
किन भन्नुहुन्छ भने 2017 सेप्टेम्बर 26 तारिकमा चाहिँ हामीले ट्रेनिङको सिलसिलामा दोलखा जिल्लाको रोलवालिङ क्षेत्रमा रामदुङ हिमाल 5925 मिटरको र त्यसको एक दिन पछाडि सेप्टेम्बर 28 तारिक 5630 मिटरको उचाइ भएको यलुङ्ग्रे हिमालको सफल आरोहण गऱ्यौँ।
हजुर।
र त्यस पछाडि सन् 2018 मे 23 तारिक बिहान चाहिँ हामी विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पुग्न सफल भयो, सकुशल फर्कन सफल भयो।
हजुर।
यो चाहिँ सबै शेर्पाहरूको सहयोगको कारणले हो होइन।
हजुर।
र मेरो बारेमा भन्नुहुन्छ भने म त जाँदा जाँदै मरेको मान्छे, शेर्पाले गर्दा बाँचेको र म चुचुरोमा पुगेको शेर्पाको सहयोगले र फर्किँदाखेरि पनि म अन्तिम भएर तपाईँको क्याम्पभन्दा माथि नै मलाई यति गाह्रो भएको थियो होइन, जस्तो तिर्खा लागेर प्याक प्याक थियो, भोकले हैरान भएको थियो, निन्द्राले पनि झ्याप भएको थियो, थकानले चुर भएको थियो, म हिँड्नै नसक्ने भएको थियो। मलाई त मैले मेरो शेर्पालाई यहीँ छोडिदेऊ भनेको कि, किनभने त्यहाँनिर त्यहाँ बस्नु बित्तिकै निदाइहाल्छ, निदाएपछि निदाएको निदाएकै हुन्छ।
हजुर।
हिमालमा सबै कुरामा भन्दा सबैभन्दा सजिलो चाहिँ मर्नको हो मेरो अनुभवमा। म यहीँ बस्छु, मलाई छोडिदेऊ, तिमी जाऊ, मैले शेर्पालाई भनेको होइन। तर शेर्पाले मलाई त्यति बेला डोरीमा तानेर झारेको हो कि। र जाँदा जाँदाखेरि चाहिँ के कस्तो भने 7900 मिटरको हाइटमा हामी ट्राफिक जाममा पर्दाखेरि म र मेरो शेर्पा लाक्पा नुरु शेर्पा हामी छुट्यौँ के।
हजुर।
अनि त्यो बेला म चाहिँ गाह्रो भयो, हिँड्न सकिनँ, म त्यहीँ लड्यो। लडेपछि पछि उहाँ आएर मलाई हेर्दाखेरि मेरो अक्सिजन सिद्धिएको रहेछ कि।
हजुर।
अनि त्यो बेला चाहिँ उहाँले आफ्नो अक्सिजन चाहिँ मलाई दिएर बचाउनु भएको कि। 7900 मिटरको हाइटमा त्यो कसैले एक घोटको पानी दिँदैन, त्यस्तो ठाउँमा अक्सिजन मैले पाएँ। म त अब पैसा तिरेर खर्च गरेर सगरमाथाको चुचुरोमा पुग्छु, फर्किन्छु, या पुग्छु पनि पुग्दिनँ पनि, या फर्किन्छु पनि फर्किँदैन पनि। यदि म आएँ भने सफल भएर पनि फर्कन सक्छु होइन, र सफलै भएर आएँ भने पनि म शारीरिक रूपमा कुनै पनि अवस्थामा हुन सक्छु भनेर म मानसिक रूपमा तयार भएर गएको मान्छे नि त।
हजुर।
तर उहाँ त आफ्नो परिवार आफ्नो जीविका चलाउनको लागि गएको मान्छे नि, तर आफ्नो उहाँ छोरा छ, श्रीमती छ, अनि त्यस्तो मान्छेले आफ्नो जीवन समर्पण गरेर 7900 मिटरको उचाइमा मलाई अक्सिजन दिएर बचाउनु भनेको मेरो लागि उहाँ त भगवान् हो र मैले अहिले पाएको पनि नयाँ जीवन हो। अनि त्यस पछाडि उहाँ मात्रै होइन, होल टिम हुन्छ, सबै गर्ने शेर्पाले नै हो नि त। त्यहाँ त तपाईँको बाटो बनाउने शेर्पाले, खाना बनाउने शेर्पाले, हाम्रो सामान बोकिदिने पुऱ्याउने, तर एक दिनको यात्रामा कति चाहिन्छ त्यो चाहिँ आफूले बोक्नुपर्छ आफ्नो सामानहरू चाहिँ होइन, सबै शेर्पाले गर्ने हो। यहाँनिर सुन्दाखेरि हिमाल चढ्न सगरमाथा चढ्न कति धेरै पैसा लाग्यो जस्तो लाग्छ हो यो यहाँबाट सोच्दाखेरि। तर हामी हिमालमा गएर जुन शेर्पाहरूको मेहनत देख्छौँ, जुन शेर्पाहरूको जुन दुःख देख्छौँ, त्यो देख्दाखेरि उहाँ हामीले तिरेको पैसा के पनि होइन कि, त्यस्तो हो। अनि मेरो केसमा त्यो भयो। र अनि अर्को कुरा चाहिँ के भने शेर्पा हिमाल चाहिँ शेर्पाहरूकै हो, मेरो अनुभवमा हिमाल शेर्पाहरूकै हो। यो मैले धेरैवटा हिमाल त चढेको छैन, दुईवटा हिमाल र सगरमाथा हो, तर यतिको अनुभवले म यति भन्न सक्छु कि हिमाल शेर्पाहरूको हो। अक्सिजन बिना सगरमाथाको आरोहण गर्न सम्भव होला, तर शेर्पा बिना सम्भव छैन होइन। शेर्पाहरूको त्यति भूमिका हुन्छ आरोहण गर्नलाई। र तपाईँलाई होइन यो हावा टेलिभिजन मार्फत एउटा खुसीको कुरा पनि म सेयर गर्न चाहन्छु। अनि मेरो शेर्पा हुन्छ लाक्पा नुरु शेर्पा, उहाँको परिवारलाई अथवा उहाँलाई म केही तरिकाले सहयोग गर्नु पाए हुन्थ्यो, सहयोग गरौँ कसरी भनेर मनमा लागिरहेको थिएँ। अनि उहाँको छोरा चाहिँ अहिले 7 वर्षको छ। अनि उहाँको श्रीमतीको पनि 7 वर्ष अगाडि छोरा जन्मेको 1.5 वर्षमा मुटुको अपरेसन गरेर भल्भ फेरेको, त्यो बेला पनि उहाँको ठुलो रकम खर्च भएको थियो अरे उहाँले भन्नुभएको। अनि उहाँको श्रीमतीलाई पनि मासिक रूपमा उहाँ चेकअपमा जानुपर्छ, दबाई खानुपर्छ होइन, एकदमै अवस्था चाहिँ सामान्य भनौँ न आर्थिक अवस्था भएको। अनि कसरी सहयोग गर्नु पाए हुन्थ्यो भनेर अनि उहाँ अझै उहाँको बच्चालाई एजुकेसनमा कहीँबाट मैले हेल्प जुटाउन सकेँ भने हुन्थ्यो भनेर लागिरहेको थिएँ। फाइनल्ली केही दिन अगाडि मात्रै हुन्छ मेजर दिलप्रसाद लिम्बू र उहाँको श्रीमती कला लिम्बूले चाहिँ त्यो बच्चाको शिक्षाको सम्पूर्ण जिम्मा लिइदिनु भएको छ होइन। उहाँहरू चाहिँ बेलायतमा बस्नुहुँदो रहेछ। ठ्याक्कै भाग्यको कुरा भनौँ न, उहाँहरू पनि जनवरी 15मै फर्किनु पर्ने, तर उहाँ चाहिँ एकजना आफ्नो बहिनी चाहिँ नन्दा राई अमेरिकाबाट आउने हुनुभयो अरे फेब्रुअरी 26मा। अनि उहाँ नन्दा राईलाई भेट्नको लागि चाहिँ पर्खिँदाखेरि मसँग भेट भयो कि बिचमा। अनि मैले यो कुरा गरेको, उहाँहरू पनि कोही एउटा बच्चालाई कोही एउटा व्यक्तिलाई चाहिँ एजुकेसनमा हेल्प गर्ने भनेर सोचिराख्नु भएको रहेछ। ठ्याक्कै मेरो कुरा सुनेपछि उहाँहरू चाहिँ इच्छा व्यक्त गर्नुभयो। अनि हिजो मात्रै त्यो बच्चा पढ्ने स्कुलमा गएर प्रिन्सिपलसँग भेटेर सबै कुरा भयो। अनि उहाँहरूले चाहिँ वार्षिक रूपमा नै बेलायतबाटै उहाँहरूले स्कुलको अकाउन्टमा पैसा लगाइदिने भन्नुभयो। अनि बाँकी रहेको यो सेसनको फागुन र चैतको 2 महिनाको पनि सम्पूर्ण मन्थली फी, ट्युसन फी अनि ट्रान्सपोर्टेसनको fee, canteen fee, exam fee सबै उहाँहरूले हिजो 2 महिनाको पे गरिदिनु भयो। एकदमै खुसी लागेको छ होइन। मैले चाहिँ सगरमाथा चढेपछि चाहिँ आत्मसन्तुष्टि आफूलाई मिलेको यो काम हो। अनि उहाँहरूले त यति पनि भन्नुभएछ, अहिले बच्चा सानो छ अनि बच्चा पछि ठुलो भएपछि चाहिँ उसले चाह्यो र परिवार उसको होइन प्यारेन्ट्सहरूले मान्यो भने हामी युके लगेर उसलाई पढाइदिन्छौँ भन्नुभएको छ कि।
हजुर हजुर
अनि एकदमै खुसी लागेको छ, यति काम पनि मैले गर्न सकेँ, सहयोग जुटाउन सकेँ भनेर।
हजुर एकदमै
सँगसँगै यो चाहिँ के भन्छ भने मबाट यो मैले मेरो टिमले नै गरेको हो होइन, टिमले गरेकै काम सम्झिदिनुहोस् तपाईँहरूले पनि, मलाई खुसी लागेको छ है।
हजुर हजुर एकदमै वास्तवमै अब शेर्पाहरूलाई चाहिँ हामीले यसरी बुझ्दा हुँदो रहेछ, पर्दा पछाडिको हिरो भनेको चाहिँ उहाँहरू हुनुहुन्छ एकदमै।
एकदमै शेर्पा बिना त त्यो सम्भव नै छैन के, त्यो कल्पनाभन्दा बाहिरकै कुरा हो।
हजुर हजुर।
सगरमाथा चढ्छु या त चढेँ भन्ने चाहिँ शेर्पा बिना त के पनि छैन।
हस्, धन्यवाद। यहाँको पनि समयको व्यस्तताको कारण पनि हाम्रो हाैवा अनलाइन टिभीलाई चाहिँ समय दिएर होइन आउनु जस बसिदिनु भयो, खुसी लाग्यो। यहाँको अब सगरमाथा आरोहण गर्दाको चाहिँ कस्तो रह्यो त्यो दिनहरू, सबै कुरा चाहिँ भलाकुसारी गर्न पाउँदाखेरि सायद समय कमै मिल्छन् होला, तर आज यहाँ हाम्रो अब हजुरसँग मिलेको छ। त्यस कारणले अब जाँदा जाँदै हजुर के भन्नुहुन्छ हाैवा अनलाइन टिभी साथै?
जाँदा है पहिलो कुरो चाहिँ म यो भन्न चाहेँ, मान्छे हरेक व्यक्तिले हामीले आफूले चाहेको कुरा गरौँ होइन, आफ्नो जीवन आफ्नै आफूले बाँच्ने कोसिस गरौँ।
हजुर
र अर्को कुरा भनेको पछिल्लो यो पर्यावरण सम्बन्धी चाहिँ हामी सबैजना सचेत हौँ। अब सर्टकटमा भन्न त सक्दैन होइन।
हजुर हजुर
यो अहिले हामी जे खाइरहेछौँ हामीले चाहिँ यसलाई स्लो पोइजन खाइरहेको भन्दा पनि हुने रहेछ होइन अहिलेको बुझाइमा। अब योबाट चाहिँ तपाईँ हामी मिलेर यसको लागि चाहिँ होइन चेतनाको एउटा काम पनि गर्ने, चेतना जगाउँदै यसको लागि काम गर्नुपर्छ भन्ने हो।
हजुर
मिलेर अब सर्टकटमा भन्न पनि मिलेर भेटेर पनि फेरि कुरा गर्न सकिन्छ, त्यो भयो है। अनि यो जुन औषधि नै हाैवा अनलाइन टेलिभिजन है, नाम याद यहाँ हेरेँ अनि तपाईँहरूले पनि मेरो मनको कुरा राख्न पाएँ, खुसी लागेको छ होइन।
हजुर
अनि हिमालको बारेमा चाहिँ कस्तो भने शेर्पाहरू बेगर चाहिँ सम्भव छैन सगरमाथा आरोहण गर्नको लागि। मैले अघि भनिहालेँ अक्सिजन बिना सम्भव होला तर शेर्पा बिना सम्भव छैन। र शेर्पाहरूको ठुलो योगदान छ नेपालमा। जति पनि पर्यटन आउँछ हिमालहरू हेरेर आउनुहुन्छ नि हिमालको लागि, त्यो भनेको सबै शेर्पाहरूलाई नै विश्वास गरेर आउने हो, त्यो छ। अनि मैले आफ्नो कुरा राख्नु पाएँ, खुसी लाग्यो। धन्यवाद त मलाई एउटा मौका दिनुभएकोमा है। धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार। आजको हाम्रो यस भलाकुसारीलाई देश तथा देशबाट विदेशसम्म बसेर हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई आजको यस भलाकुसारी कस्तो लाग्यो, तपाईँहरूलाई मनमा लागेको कुरा कमेन्टमा जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला है। अनि त्यसपछि तपाईँहरू जसले यो हाैवा अनलाइन टिभी पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब र सेयर गर्नु पनि नभुलिदिनु होला। तपाईँहरूको छोटो समयको यति धेरै मायाले गर्दा नै हामी आज यो स्थानमा छौँ। यसै गरेर अझै पनि भोलिका दिनहरूमा यस्तै व्यक्तित्वहरूसँगको मिठो भलाकुसारीसँगै सत्य तथ्य घटनाहरू अझै पनि हामी ल्याउनेछौँ। धन्यवाद।